नेपाल एसबीआई बैंकले नेपाल एसबीआई बैंक डिबेन्चर नामकको डिबेन्चर आइपिओ खुलाएको छ। यो आइपिओ कस्तो, यो भर्ने कि नभर्ने, कसले भर्दा राम्रो हुन्छ र यो आइपिओले कति फाइदा दिन्छ, कति लगानी गर्दा कति फाइदा दिन्छ, वर्षको कति फाइदा हुन्छ र टोटल कति फाइदा दिन्छ, यी सबै कुराहरूको बारेमा यो भिडियोमा तपाईहरुलाई डिटेल्समा जानकारी दिनेछु। ओके, फर्स्टमा चाहिँ अब यो डिबेन्चर कति किताको खुलेको छ अब त्यसको डिटेल्स हेर्नेछौँ। कम्पनीले 3 अर्ब रुपियाँ बराबरको टोटल 30 लाख किता सेयर निष्कासन गरेको छ र 30 लाख किताबाट 60% अर्थात् 18 लाख किता भने कम्पनीले व्यक्तिगत तौरबाट बिक्री गर्नेछ र 40% अर्थात् 12 लाख किताबाट पनि 5% यानि कि 60,000 किता भने सामूहिक लगानी कोषको लागि छुट्याएको छ र बाँकी रहेको 11,40,000 किता चाहिँ भने सर्वसाधारणको लागि खुल्ला गरेको छ र प्रति किताको मूल्य चाहिँ 1000 रुपियाँ हुनेछ र यसको अवधि भनेको 10 वर्षको रहेको छ। र यो डिबेन्चरमा मिनिमम 25 किता एप्लाई गर्नुपर्ने हुन्छ, यानि कि मिनिमम एप्लाई गर्नुको लागि 25,000 रुपियाँ चाहिन्छ 1000 रुपियाँ किताको दरले गर्दाखेरि। र म्याक्सिमम भनेको जति खुलेको छ, जस्तै 11,40,000 किता सेयर निष्कासन गरेको छ भने सबै भर्न पनि सक्नुहुनेछ। र यो डिबेन्चर चाहिँ आज असार 30 गतेदेखि लिएर साउन 1 गतेसम्म खुल्ला गरिनेछ। यदि त्यो अवधिभरिसम्म पनि बिक्री भएन भने चाहिँ 12 गतेसम्म लम्बाइनेछ आवेदन दिने समय। र ओभरअल यो आइपिओ कस्तो छ भनेर चाहिँ यसको रेटिङ अनुसारले पनि थाहा हुन्छ। यो आइपिओलाई रेटिङ एजेन्सी इक्रा नेपालले डबल ए को रेटिङ दिएको छ, जसले कम्पनीको वित्तीय दायित्व वहन गर्ने क्षमतामा राम्रो सुरक्षा रहेको जनाउँछ। सो रेटिङ एजेन्सीले एकदम राम्रो रेटिङ दिएको छ, जसले यसमा लगानी गर्नु चाहिँ एकदम सेफ रहेको छ भनेर हामीले बुझ्न सकिनेछ। अब यो कम्पनीको नेटवर्थ इपिएसहरू के कस्तो रहेको छ त अब त्यो पनि हेर्नेछौँ। कम्पनीको प्रति सेयर नेटवर्थ त 2078-79 को भने 174.17 रहेको थियो भने त्यसैगरी 2079-80 मा भने 180.49 रहेको थियो र त्यसैगरी 2080-81 मा 185.29 रहेको थियो भने र त्यसैगरी फ्युचर प्रोस्पेक्सनमा भने 2081-82 मा भने 192.96 हुने भनेर राखिएको छ। त्यसैगरी 82-83 मा भने 203.77 हुने भनेर राखिएको छ र त्यसैगरी 83-84 मा भने 216.64 रुपियाँ हुने भनेर फ्युचर प्रोस्पेक्सन गरिएको छ। यसबाट के बुझ्न सकिन्छ भने पहिलाको भन्दा नेटवर्थ सुधारमा आइरहेको छ र फ्युचरमा पनि राम्रो नेटवर्थ चाहिँ बढ्दै जानेछ भनेर हामीले बुझ्न सकिन्छ। र त्यसैगरी प्रति सेयर आम्दानीको हेरौँ। प्रति सेयर आम्दानीको कुरा गर्दाखेरि 2078-79 मा भने 16.67 रुपियाँ रहेको थियो। त्यसैगरी 2079-80 मा भने 19.44 थियो र त्यसैगरी 2080-81 मा 19.05 रहेको थियो र त्यसैगरी 2081-82 मा फ्युचरमा भने 19.53, त्यसैगरी 2082-83 मा 22.14, त्यसैगरी 83-84 मा भने 24.85 रुपियाँ हुने भनेर फ्युचर प्रोस्पेक्सन गरिएको छ। र नाफा नोक्सानहरूको बारेमा तपाईहरुले यहाँनिर स्क्रिनमा विवरण हेर्न सक्नुहुनेछ। अब यो डिबेन्चरबाट उठेको पैसा चाहिँ कम्पनीले केमा लगानी गर्छ अब त्यो पनि हेर्नेछौँ। डिबेन्चरबाट टोटल 3 अर्ब रुपियाँ उठाउनेछ। त्यसमध्येबाट 2 अर्ब 64 करोड भने चाहिँ नेपाल राष्ट्र ब्याङ्कबाट स्वीकृत क्षेत्रमा कर्जा लगानी गर्ने र बचेको 36 करोड भने तरलता तथा व्यवसाय विस्तारमा लगानी गर्ने भनेर यसरी टोटल उठ्ने क्यापिटललाई म्यानेज गर्ने भनेर राखिएको छ। तपाईहरुले यो डिबेन्चर कति किताको लागि खुलेको रहेछ र कम्पनीको इपिएस, net worth, financial audit रिपोर्टहरू पनि देखिहाल्नुभयो, बुझिहाल्नुभयो र त्यसपछि कहाँनिर लगानी गर्ने रहेछ टोटल क्यापिटल उठेको क्यापिटललाई भनेर पनि बुझिहाल्नुभयो। अब यो डिबेन्चर आइपिओ तपाईहरुले भर्ने कि नभर्ने त, यसबाट कति फाइदा हुन्छ, कसरी फाइदा हुन्छ, एक वर्षमा कति फाइदा हुन्छ र 10 वर्षमा कति फाइदा हुन्छ त म तपाईहरुलाई अब त्यसको बारेमा बुझाउने छु। डिबेन्चर भनेको ऋणपत्र हो। ऋणपत्र भन्नु बित्तिकै अब जुन कम्पनीलाई ऋण चाहिएको छ अथवा पैसाको आवश्यक परेको छ त्यो कम्पनीले चाहिँ डिबेन्चरको थ्रुबाट आइपिओ खुलाएर ऋण उठाउनेछ। जस्तै यो डिबेन्चरमा नेपाल एसबीआई ब्याङ्कले खुलाएको, त्यही भएर नेपाल एसबीआई ब्याङ्कलाई चाहिँ जो जसले यसमा लगानी गर्छ त्यो चाहिँ ऋण दिएको भयो र ऋण दिने भनेपछि फाइदा भनेको ब्याजबाट हुन्छ भनेर त तपाईहरुले बुझिसक्नुभयो होला। र यो डिबेन्चरमा ब्याज भनेको वार्षिक 7% को आउनेछ। र यो डिबेन्चरमा एप्लाई गर्नुको लागि तपाईहरुले सेम मेरो सेयरमा गएर चाहिँ त्यहाँनिर तपाईहरुले एप्लाईको अप्सनमा क्लिक गरेर त्यसपछि यहाँनिर प्रोसिड गरेर कति किता एप्लाई गर्ने त्यो अनुसारले एप्लाई गर्न सक्नुहुनेछ। मिनिमम 25 किता यानि कि 25,000 रुपियाँ चाहिन्छ मिनिमम एप्लाई गर्नुलाई पनि। र हरेक डिबेन्चरको चाहिँ एउटा अवधि हुन्छ। यो डिबेन्चरको चाहिँ 10 वर्षको अवधि रहेको छ। 10 वर्षपछि चाहिँ क्लोज हुनेछ र क्लोज भएपछि तपाईहरुको पैसा फिर्ता आउनेछ।
र डिबेन्चरलाई तपाईहरुले यदि 10 वर्षभित्रमा, अब तपाईहरुले 1-2 वर्ष 3-4 वर्षमै बेच्न चाहनुहुन्छ भने पनि तपाईहरुले चाहिँ सेकेन्डरी मार्केटबाट टिएमएसबाट तपाईहरुले बेच्न सक्नुहुनेछ। र डिबेन्चरले दुई तरिकाबाट फाइदा दिन्छ। पहिलो तरिका भनेको त वार्षिक ब्याज भइहाल्यो र ब्याज भनेको कति पर्सेन्टको वार्षिक दिने भनेको छ त्यो 6-6 महिनामा डिभाइड गरेर दिनेछ। यदि वर्षमा 1000 ब्याज आउनेछ भने 6 महिनामा 500, 6 महिनामा 500 गर्दै यसरी तपाईहरुलाई 10 वर्ष अथवा कति वर्षको अवधि रहेको छ, यसको 10 वर्षको अवधि हो भने 10 वर्षसम्म तपाईहरुलाई 6-6 महिना गर्दै तपाईहरुलाई चाहिँ ब्याज दिइराख्नेछ। र मेन फाइदा भनेको यसरी नै हुनेछ डिबेन्चरबाट। र फाइदा लिने अर्को तरिका भनेको जब सेकेन्डरी मार्केटमा कारोबार हुन्छ र कारोबार भएपछि यसको प्राइस बढ्यो भने, जस्तै 1000 रुपियाँ प्रति किताले किन्नु भएको छ र त्यसमा तपाईहरुको 1100 1200 गएको छ भने चाहिँ तपाईहरुले त्यति बेला सेल गरेर पनि फाइदा निकाल्न सक्नुहुनेछ। र डिबेन्चरमा तपाईहरुले चाहिँ आइपिओबाट नै भर्नुपर्छ भन्ने छैन। सेकेन्डरी मार्केटमा लिस्टिङ भइसकेको डिबेन्चरहरू अथवा यही डिबेन्चर पनि सेकेन्डरी मार्केटमा लिस्टिङ भइसकेपछि किन्न पनि सक्नुहुनेछ। जतिखेर पनि लगानी गर्न सक्नुहुन्छ डिबेन्चरमा। तपाईहरुले आइपिओ खुल्नुलाई वेट गरिराख्नु परेन। जति बेला चाहनुहुन्छ त्यति बेला सेकेन्डरी मार्केटबाट कसैले बेच्दैछ भने आफूले किनेर लगानी गर्न सकिनेछ। अब यो डिबेन्चरले कति फाइदा दिन्छ त, एक वर्षमा कति दिन्छ, 10 वर्षमा कति दिन्छ त, अब त्यो पनि क्यालकुलेट गरेर हेर्नेछौँ। जस्तै यो डिबेन्चरमा मिनिमम 25 किता यानि कि 25,000 रुपियाँ इन्भेस्ट गर्नुपर्ने हुन्छ। अब 25,000 रुपियाँ इन्भेस्ट गर्दाखेरि वार्षिक ब्याज 7%ले भनेको छ। अब कति आउने भयो त, वर्षको 1750 रुपियाँ तपाईहरुको ब्याज आउनेछ यदि तपाईहरुले 25,000 रुपियाँ लगानी गर्नुभयो भने। र त्यही अनुसारले अब 10 वर्षमा कति हुन्छ त, 17,500 रुपियाँ तपाईहरुको 10 वर्षको ब्याज हुनेछ। र 10 वर्षपछि जति साउ लाउनु भएको छ त्यो साउ पनि फिर्ता आउनेछ। प्राइस घटोस् बढोस् यसमा चाहिँ मतलब छैन, तपाईहरुको लगानी जति छ त्यति नै फिर्ता आउनेछ। र यदि तपाईहरुले 25,000 को ठाउँमा अब 1 लाख रुपियाँ तपाईहरुले लाउनु भयो भने वर्षको कति आउँछ त, अब त्यो हेर्नेछौँ। वर्षको ठ्याक्कै 7,000, 10 वर्षको 70,000 रुपियाँ तपाईहरुको ब्याज आउनेछ। तर यो चाहिँ वर्षैपछि दिने भएकोले तपाईहरुले चाहिँ यो वर्षैपछि आएको ब्याजलाई पनि फेरि रिइन्भेस्ट गर्न सक्नुहुनेछ अथवा अरू ठाउँमा इन्भेस्ट गर्न सक्नुहुनेछ, जसले गर्दाखेरि तपाईहरुले धेरै पैसा बढाउन सक्नुहुनेछ यो। र अब डिबेन्चरले कति फाइदा दिन्छ पनि थाहा पाल्नुभयो। अब यो डिबेन्चरमा लगानी गर्ने कि नगर्ने त, डिबेन्चरमा लगानी गर्ने कि नगर्ने त्यो चाहिँ तपाईहरुको आफ्नो इच्छा हो। यसमा चाहिँ कम्पनीको नर्मल अर्डिनरी आइपिओहरूमा जसरी 1 महिना 2 महिनामा 10 गुणा 20 गुणा चाहिँ हुँदैन, त्यो पनि बुझिहाल्नुभयो तपाईले। र भर्ने नभर्ने त्यो तपाईहरुको आफ्नो डिसिजन पनि हो। र मेरो सजेसन भनेको चाहिँ तपाईहरुले ब्याङ्कमा 5% को ब्याज खाइराख्नु भएको छ भने चाहिँ डिबेन्चरतिर लाउँदा हुन्छ। डिबेन्चरमा 7-8% र कुनै डिबेन्चरमा त 9-10% को ब्याज पनि दिइरहेको छ, त्यस्तोतिर पनि इन्भेस्ट गर्न सक्नुहुनेछ। र तपाईहरुलाई मैले डाइरेक्ट लगानी गर्नु चाहिँ भन्न सक्दिनँ, तपाईहरुको आफआफ्नो डिसिजन हुन्छ, आफआफ्नो चोइस हुन्छ। मैले तपाईहरुलाई डिबेन्चरको फाइदाहरूको बारेमा र डिबेन्चर गर्नु कतिको राम्रो छ त्यसको बारेमा बुझाइदिएको छु। बाँकी डिसिजन चाहिँ तपाईहरुकै हो। आजको भिडियो यति नै रहेको छ। यस्तै खाले सेयर मार्केट सम्बन्धित, आइपिओ सम्बन्धित भिडियोहरू हेर्नको लागि मनी कुरालाई फलो सब्सक्राइब गर्दै गर्नुहोला।